उहिलेका बाउबाजेले भन्थ्यो, छोरा मान्छेले धेरै काम गर्नुपर्छ र सबै कुरा जानेको हुनुपर्छ भन्थ्यो। र यो भिडियो यसकै बारेमा हो।
खासमा यो भिडियो मैले तपाईँहरूलाई किन बनाउँदैछु के हो भन्दाखेरि चाहिँ यसको एउटा कहानी छ अलग्गै। सो सपोज तपाईँले लास्ट भिडियो हेर्नु भएको छ भनेदेखिलाई नानी होस्टेलमै छ अहिले है, एटलिस्ट त्यसलाई अलिक अहिले युज टु हुनु थाल्यो, अलिकति फ्यामिलियर हुनु थाल्यो होस्टेलमा। खुसीको कुरा हो, मलाई त अलिक कस्तो लागिरहेको थियो र अहिले त्यति साह्रो पनि त्यसलाई गाइड गर्नुपर्छ, त्यस्तो होइन गाइड गर्नु पर्दैन होइन, गाइड गर्नुपर्छ। तर अस्तिको जुन प्रकारको त्यो एउटा इमोसनल खालके भइरहेको थियो इन्भाइरोमेन्ट, त्यस्तो चाहिँ छैन, बिस्तारै बिस्तारै एट्याच हुन्छ। सो त्यही चाहन्छु। अब त्यो त भयो। सो एउटा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ म जुन चाहिँ कम्पनीमा यहाँ काम गर्दैछु, I think 6 साल भएछ, 6 साल एकदम चल्दैछ र केही न केही त्यसमा अब लिमिटेड कम्पनी हो, त्यसले गर्दाखेरि केही न केही हुन्छ। सो that मलाई चाहिँ दार्जिलिङदेखिको चाहिँ सिधै रायगञ्ज ट्रान्सफर दिएको छ, माने उत्तर दिनाजपुर, त्यहाँको चाहिँ अब मलाई हेर्नु भनेको छ है। सो नेपाली केटा कहाँ उत्तर दिनाजपुर त्यहाँ छु र त्यसको लागि चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि टेक होम गर्नुपर्छ, आफूले ल्याउनुपर्छ। पहिला त कसै म जस्तै अरू एम्प्लोइले हेर्दै थियो। सो त्यो पार्ट चाहिँ मलाई दिन्छ। सो that त्यो पार्ट हेर्नुको लागि चाहिँ म जाँदैछु उत्तर दिनाजपुर, रायगञ्ज, बालुरघाट, के छ एउटा इस्लामपुर, त्यहाँदेखिको रायगञ्ज भन्ने जग्गा छ। सायद सबै कभर अप हुँदैन होला, किनभनेदेखिको म अहिले सिलगढीमा छु। म भोलि बिहान 5 बजेको ट्रेन छ, लोकलै ट्रेन रहेछ, अरू कुनै पनि छैन रहेछ। सो that म जति सक्दो ट्रेनमै जाने कोसिस गर्छु र अर्को बस छ, बसमा अलिकति असुविधा हुन्छ भनेर ट्रेनमै जान्छु। ट्रेनमा गइसकेर त्यहाँ म लगभग 9-10 बजीतिर आसपास पुग्छु। म फर्स्ट टाइम जाँदैछु। योभन्दा पहिला मैले I think आज भन्दाखेरि 9 या 10 साल अगाडि होला, इस्लामपुरमा एकैपल्ट गएको थिएँ। पर त्यति बेलाखेरि चाहिँ म सिलगढीमै काम गर्थेँ है, यही जग्गामा। करियर मोटामोटी मैले सिलगढीबाटै बनाएको। त्यहाँदेखिको चाहिँ अहिले चाहिँ अब फेरि वापस त्यही जग्गा जाँदैछु। मनमा धेरै कुराहरू छ, क्वेसन्स मार्कहरू धेरै छ, किन ट्रान्सफर हुनु सोच्दा ट्रान्सफरै हो भन्नुहुन्छ, तर फ्यामिलीहरूलाई लिएर धेरै इस्यु हुन्छ, किनभने म चाहिँ म्यारिड हो है, नानी छ, बुढी छ, नानी एक्लै, यता बुढी एक्लै, म एक्लै भनेदेखिलाई त्यो पनि सोच्नुपर्ने हुन्छ। एउटा केटाले नै सोच्नुपर्छ, बाउले नै सोच्नुपर्छ, बुढाले नै सोच्नुपर्छ। अलिकति म चाहिँ कस्तो छु भन्दाखेरि फ्यामिलियर खालको मान्छे छु, सो that त्यहाँ पनि सोच्दैछु। अब अर्को कुरा चाहिँ के भन्दाखेरि हुन त मलाई अर्को एउटा कम्पनीले अफर पनि गर्दैछ। मेरो मेन कन्फ्युजन चाहिँ के छ, दुईवटा कुरामा म के कन्फ्युज भइरहेको छु भन्दाखेरि, यदि मैले अर्को कम्पनीमा गएँ भनेदेखिलाई डेफिनेटली म जुन चाहिँ लोकेसन दार्जिलिङ छु, म दार्जिलिङबाटै आएको, मलाई दार्जिलिङ लोकेसनै दिने कुरा छ। अर्को चाहिँ के भन्दाखेरिको चाहिँ अब म सपोज यहीँबाट नै कन्टिन्यू गरेँ भनेदेखिलाई मेरोमा प्रोज र कन्स पनि छ, हेर्नुहोस् है। कन्स के छ भन्दाखेरि म फ्यामिलीबाट टाढो हुनुपर्छ, नानी एकपट्टि छ होस्टेलमा, वाइफ एकपट्टि, उसको आफ्नै छ, बादमा भनौँला कुनै दिन। मेरो यता के अरे रायगञ्ज, रायगञ्ज लगभग तपाईँको यहाँदेखिको 4-5 घन्टाकै बाटो हो, त्यो छ। यो कम्पनीमा बस्यो भनेदेखिलाई मलाई इन्क्रिमेन्ट राम्रो छ, इन्क्रिमेन्ट राम्रो छ, कतिवटा के के छ। र अर्को कुरा मलाई के फाइदा हुन्छ यो कम्पनीमा भनेदेखिलाई चाहिँ, यो कम्पनीमा गयो भनेदेखि चाहिँ टोटल ओभरअल नर्थ बेङ्गाल जस्तोकै जति पनि एक्सपिरियन्स छ। पहिला सिलगढीमा मैले हेरिहालेको, काम गरेको मलाई थाहा छ। सिक्किममा पनि मैले काम गरेको, त्यो सिक्किमको ओभरअल एक्सपिरियन्स पनि छ। दार्जिलिङ अब यता तपाईँको कालिम्पोङ भइगयो है, रहेको पार्ट थियो त्यही उत्तर दिनाजपुर नर्थ बेङ्गालकोमा। सो यो पार्ट पनि राम्रो हुन्छ होला सपोज if मैले लिएँ भनेदेखि। तर त्यसको लागि चाहिँ मैले अब फ्यामिली सेक्रिफाइस गर्नुपर्छ, जो चाहिँ मलाई निकै साह्रो पर्छ। सो let's see, एकपल्ट खासमा यो मोटिभ बनाउनुको कुरा के भन्दाखेरि अब सपोज मैले अर्को कम्पनी जोइन गरिहालेँ भनेदेखिलाई बार बार रायगञ्ज जानु पाउँदैन। सो that यसो मेमोरी पनि हुने, एक्सपिरियन्स कस्तो रहेछ के रहेछ होइन। म त्यहीँ बसेँ भनेदेखिलाई त अभियसली त्यहीँकै भिडियो आउँछ, तर अब त्यहाँ म बसिनँ भनेदेखिलाई चाहिँ यो मेरो रायगञ्जको अब हामी कहाँ गइबस्छ, प्रायः प्रायः दार्जिलिङको मान्छे रायगञ्ज थोरै जान्छ, जान्छ होला, थोरै जान्छ। सो that त्यसले गर्दा चाहिँ यो भ्लग बनाइराखौँ, एउटा भिडियो पनि हुने, मेमोरी पनि हुने, कस्तो एक्सपिरियन्स रहेछ यो पनि म तपाईँहरूलाई भन्छु। Let's see.